नै नै नै, छोड्दे मलाई, छोड्दे, यो बच्चालाई केही नहोस् प्लिज, के छोड्दे मलाई। यो बच्चा निर्दोष छ, यसलाई केही थाहा छैन, छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, छोड्दे।
रामा, तँ मान्छे होइनस्, राक्षस होस्, राक्षस, बुझिस्? बिचरा मेरी शाहारालाई तँलाई यसको यत्रो आँसु देख्दा पनि।
ओहो, डाक्टर साहब पो आउनुभएछ। नमस्ते डाक्टर साहब।
आउनुहोस् त, भित्र बस्नुहोस्।
बस डाक्टर साहब।
शाहारा, अब राजलाई बिस्तारै ठिक हुँदैछ। शाहारा, यो औषधि राजलाई खुवाइदिनु। यो औषधि राजको लागि विशेष छ, शरीरमा नयाँ ऊर्जा ल्याउँछ। यो घरको पीडा मेरो व्यक्तिगत पीडा जस्तै हो। मलाई लाग्छ यो घरसँग मेरो पुरानो सम्बन्ध छ, जसलाई म कहिल्यै भुल्न सक्दिनँ।
डाक्टर साहब, तपाईँको कुराले मन छुन्छ, तर तपाईँको आँखामा केही लुकेको छ जस्तो लाग्छ। तपाईँले यति धेरै मद्दत किन गर्दै हुनुहुन्छ? केही स्वार्थ छ कि?
समयले सबै खुलाउँछ। अहिलेलाई विश्वास राख्नुहोस्, म राजलाई बचाउनको लागि जे पनि गर्न सक्छु।
डाक्टर साहब, तपाईँले हाम्रो लागि धेरै गर्नुभयो, हामी यो गुण कहिले नै बिर्सिने छैनौँ।
जीवन भनेको नै यही हो राज। जीवनमा बिर्सनै नसक्ने क्षण हुनु नै जीवन मानिन्छ। आफ्नो राम्रो ख्याल गर्नु र शाहाराको पनि। अहिले म जान्छु।
हस् डाक्टर साहब।
हस् डाक्टर साहब। राज, औषधि खानुहोस्, पानी ल्याऊ। ल, अब आराम गर्नुहोस्, म चाहिँ पानी लिन जान्छु है।
छिटो आऊ है शाहारा।
हस्।
बिचरा शाहारा, यस्तो बेलामा पानी बोकेर के हुने पो हो कि?
ओहो, कस्तो चक्कर पो लाग्यो। के गर्ने होला? राजको घरमा त्यस्तो हालत छ।
शाहारा, तेरो यो पेटभित्र मेरो पैसा लुकेको छ। यो बच्चा मेरो हातबाट उम्किँदैन, एक झड्कामै सकिन्छ।
यो मेरो बच्चा मेरो आधार हो।
शाहारा,
यदि मेरो यो बच्चालाई केही भयो भने मेरो सास रोकिन्छ। नै नै नै, छोड्दे मलाई, छोड्दे, यो बच्चालाई केही नहोस् प्लिज, के छोड्दे मलाई। यो बच्चा निर्दोष छ, यसलाई केही थाहा छैन, छोड्दे मलाई।
रामे, त मान्छे होइनस्, राक्षस होस्, बुझिस्? राक्षस। बिचरा मेरी शाहारा, यसको यत्रो आँसु देख्दा पनि तेरो मन पग्लिएन? पापी। यो बच्चा मेरो पनि हो, त्यसैले यसको लागि म ज्यान दिन पनि तयार छु। तैँले जतिसुकै नराम्रो कदम चाले पनि केही गर्न सक्दैनस्, तँलाई म छोड्दिनँ, बुझिस्?
दिदी तपाईँ धेरै नबोल्नु, यो विषय तपाईँलाई थाहा छैन, यो त हाम्रो खेल हो।
रामे, यो करतुत बन्द गर। त्यो बच्चा निर्दोष छ। यो परिवार मेरो पनि हो।
डाक्टर साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँले के बुझ्नु भएको छ?
मलाई थाहा छ यो ऋणको खेल कसरी सुरु भएको हो, तर यसको अन्त्य म गर्छु। अब।
बुझ्नुपर्छ आमा, बुझ्नुपर्छ। तपाईँले नबुझेर घरको पीडा कसले बुझ्छ त? तपाईँले नै यसरी घर छोडेर हिँडेपछि घरको हालत के होला भन्नु त?
के गर्नु बाबु, मैले घर त्यसै छोडेकी होइन, मेरो बाध्यता थियो। घरको छोराको त्यो हालत देख्दा देख्दै पनि घर छोडेर हिँड्ने बाध्य भयो बाबु म।
ओइ बुढिया, बाहिर आइज।
के हो बाबु, किन यसरी बोल्नुभएको?
आखिर मैले भनेको लागेन होइन? मै आउनु पर्यो, मेरो दिनु पर्दैन? यति तिर्न सकिँदैन भने गाउँभरि तेरो यो अनुहार देख्नु पनि नपरोस्, बुझिस्?
मैले छोराको खुसीको लागि यो घर छोड्नै पर्छ। मैले यो घर छोडिनँ भने त्यत्रो ऋण कहाँबाट तिर्ने?
बाबुको त्यो हालत छ। हे भगवान, म माथि कस्तो आइलाग्यो। मैले मेरो छोराको खुसी र यो घर बचाउनको लागि भए पनि यो घर छोड्नै पर्छ। जाउँ भने मनले मान्दैन। छोड्नलाई म बाध्य त भई छोरो यो घर। बाबु मलाई माफ गरिदेऊ है। तिमी खुसी भएर बस्नु, सहाराको पनि ख्याल राख्नु, आफ्नो पनि ख्याल गर है छोरो। म यो घरबाट निस्केर जाँदैछु बाबु।
आमा, कति हो र पैसा तिर्नु?
50,000 बाबु।
ए, त्यति पैसाको लागि पनि घर छोडेर हिँड्नुपर्ने कस्तो अवस्था आइलाग्यो तपाईँलाई?
के रे 50,000 मात्रै रे? अनि त्यसको ब्याज हिसाब गर।
हिसाब नै म दाइ म गर्छु ल हिसाब। 10 10 15, 15 15 30 30। यहाँ दाइ मलाई हिसाब आएन है दाइ।
तँ आँधोलाई के आउँछ त? बरु एउटा कुरो सुन।
हजुर भन्नु न।
त्यो डाक्टरले राजलाई बचाइराखेको छ, के ऊ राम्रै मान्छे हो?
हो, मलाई नि शङ्का लागिरहेछ, साराको परिवारलाई यति धेरै सहयोग किन गरिरहेछ?
साराको परिवारलाई मात्रै होइन, सहयोग त हामीलाई पनि गरे जस्तो गरेको थियो, तर अहिले देखिहालियो नि। प्रिया, सबै कुरो तँलाई थाहा छ। यति चलाकी बन्न खोजिस् भने राजको र साराको ज्यान पनि जान सक्छ।
के रे ज्यान पो जान्छ अरे? त नचाहिने कुरा नगर रामे।
दिदी नरिसाउनु न, एकचोटि सोध्नुहोस् त।
डाक्टरको खेल के हो? त्यो राज र साराको पछि किन परिराखेका छन्? डाक्टर भनेको त हस्पिटलमा पैसा लिएर उपचार गर्ने हो, कसैको घरमा आएर फ्रीमा उपचार गर्ने होइन नि।
होइन, यसको कुरा पनि ठिकै हो। घर घरमा आएर किन सेवा गर्छ?
त्यही त, यतिको कसैले गर्छ? त्यही भएर चलाकी बन्न नखोज, हामी मिल्नुपर्छ।
सारा, तिमीलाई मैले धेरै दुःख दिएँ है। यो शरीरले नि साथ दिँदैन। मेरो मनले तिमीलाई सधैँ माया गरिरहन्छ। यो बच्चा हाम्रो आशा हो, म यसलाई हेर्न चाहन्छु।
राज, तपाईँ मेरो सहारा हो। हजुर बिना यो बच्चाले जिन्दगी देखेको छैन। मेरो हरेक आँसुमा तपाईँको नाम लेखेको छ।
सारा, तिम्रो यो पीडा मेरो पनि हो। तिमीलाई यो दुःखबाट मुक्त गर्छु। डाक्टर साहबको अनुहारमा मुस्कान केही छ के? डाक्टर साहब राम्रा मान्छे हुन्? मलाई डर लाग्छ।
डराउनु पर्दैन आमा, आफ्नै घरमा आउन नि डराउनु पर्छ त। आमा,
बाबु, छोरा, कस्तो छ अहिले तिमीलाई?
ठिकै छ आमा।
सारा।
आमा, आमा, तपाईँ कहाँ जानुभएको आमा?
छोरा, तिमीलाई छोडेर त गएँ, तर तिमीहरूको यादले दिन रातै मलाई बस्न खोल्यो।
आमा,
तिमीहरूको याद धेरै आयो मलाई।
आमा, तपाईँ मेरो जीवनको आधार हो आमा। आमा, तपाईँ गएपछि संसारै टुटेको थियो। तपाईँ बिना यो घर अधुरो छ।
आमा, तपाईँ फर्कनुभयो, अब शाहाराको आँसु रोकिन्छ। यो परिवार मेरो पनि हो, म जोगाउँछु।
तपाईँले ठिक भन्नुभयो। तपाईँ हामी सबै मिलेर यो परिवारलाई खुसीको बाटोमा ल्याउनुपर्छ।
आमा, तपाईँ फर्किनु भयो, अब यो परिवार पुरा भयो। तर मेरो विगतले यो खुसीमा छाया ल्याउन सक्छ। मलाई लाग्छ समय आएपछि सबै बुझ्नुहुन्छ।
हो नि छोरा, हामी नै मिलेनौँ भने दुःखसँग कसरी लड्ने?
आमा, मलाई त किन किन डर डर लागिरहेछ।
राज, सानो मन नगर्नुहोस्, हामी छौँ नि।
हो राज दाई, तपाईँ हिम्मत नहार्नुहोस्। यो घरको समस्या हामी सबैको समस्या हो।
बाबु, मलाई त त्यो डाक्टरमाथि शङ्का लागेको छ। यति सानो चोट लागेको यतिका समय भइसक्यो, यस्तो कसरी हुन्छ?
कतै निको हुने औषधि भनेर शरीर गलाउने औषधि त दिएको छैन।
हो, औषधि चाहिँ शरीर गलाउने नै दिइराखेको छु।
डाक्टर साहब, तर त्यो औषधि चाहिँ राजलाई मात्रै दिनुहोस्, शाहारालाई होइन।
अनि शाहारालाई दियो भने के हुन्छ दाइ?
चुप्ला कहाँ त? शाहाराले त्यो औषधि खाएपछि तल झर्दैन?
झर्ने मात्र होइन, शाहाराको ज्यानै पनि जान सक्छ। उता औषधिको डोज सकिने बेला भयो। यदि राजको पूर्ण रूपमा होस आयो भने हामी सबै बर्बाद हुन्छौँ। त्यसैले अहिले म गएँ।
हामी बर्बाद होइन डाक्टर, अब तँ बर्बाद हुन्छ।